नेपाली खेलकुदको पुरानो खेलमध्ये एक हो क्रिकेट। नेपाली क्रिकेट टोली टिम नेपाल, गोर्खाली तथा the rhino जस्ता नामले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने गर्दथ्यो। यो एउटा खेलाडीको समूह थियो। 1970को दशकमा बेलायत भ्रमणबाट पढाइ सकेर फर्किने क्रममा तत्कालीन राणा शासकहरूले आफ्नै मनोरञ्जनका लागि नेपालमा क्रिकेट भित्राएको मानिन्छ। देशव्यापी रूपमा क्रिकेट विकास र विस्तार गर्ने उद्देश्यले 2004मा नेपाल क्रिकेट संघको स्थापना भएको थियो। तर 2007 सालमा राणा शासन नफ्याँकिएसम्म क्रिकेट राणा परिवार, उनीहरूका आफन्त, नातेदार र दौतरीमा मात्र सीमित थियो। उनीहरूले दरबार र टुँडिखेलमा क्रिकेट खेल्थे। राणाकालकै समयमा स्थापित क्रिकेट संघले 2018 सालमा राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय संघको रूपमा दर्ता पाएसँगै यसलाई नेपाली क्रिकेटको औपचारिक विकासमा ठूलो उपलब्धि मानियो। विक्रम सम्वत 2040 अघिसम्म नेपालमा क्रिकेट लोकप्रिय भइसकेको थिएन। तर 2040कै समयमा राजधानी बाहिर बाराको कलैया, पर्साको वीरगञ्ज, धनुषाको जनकपुर, बाँकेको नेपालगञ्ज, रूपन्देहीको भैरहवा लगायत तराईका जिल्लाहरूमा क्रिकेट खेल्न थालिएको इतिहास छ। त्यही बेला नेपाल क्रिकेट संघ अन्तर्गत क्षेत्रीय र जिल्ला संघहरू स्थापना भएपछि विद्यालयमा पनि क्रिकेट खेलेको मोह बढ्दै गयो। विक्रम सम्वत 2044 सालमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को सदस्यता पाएको हो। त्यसको 2 वर्षपछि एसियाली क्रिकेट परिषद एसीसी को सदस्य बनेको थियो। नेपालले पहिलो पल्ट विक्रम सम्वत 2052 सालमा मलेसियाको क्वालालम्पुरमा सम्पन्न एसीसी ट्रफीमा सहभागी जनायो, जहाँ ब्रुनाई र जापानलाई पराजित गरे पनि नेपाल पहिलो चरणमै बाहिरिएको थियो। नेपालले पहिलो पल्ट अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने जिम्मा भने 2055 सालमा पायो, जुन थियो एसीसी ट्रफी। तर दुर्भाग्य, घरेलु मैदानमा पहिलो पल्ट आयोजना गरिएको प्रतियोगितामा नेपाली टोलीले एउटै खेल पनि जित्न भने सकेन। अहिले नेपालमा कुनै खेलले नेपालीहरूलाई खुसी दिएको छ भने त्यो क्रिकेट नै हो। एकपछि अर्को गर्दै सफलताको शिखरमा पुग्दै गरेको नेपाल क्रिकेट एक दिवसीय मान्यता प्राप्त देश बनेको छ। मूर्खहरूले खेल्ने र महामूर्खहरूले हेर्ने संज्ञा पाए पनि नेपाली तरुण तन्नेरीहरूलाई यसले चोखो भने छोडेन। नेपाली युवा जगतमा क्रिकेटको शोक र भोक परालको आगोसरी सहरबाट गाउँतिर सल्किँदै गएको छर्लङ्ग देखिन्छ। त्यही आगोको रापमा सेकिएका धेरै युवाहरूमध्ये एक हुन् अमृत भट्टराई। आसाममा जन्मिएका अनि नेपालको भैरहवामा हुर्किएका भट्टराईले आफ्नो स्कुल र कलेजलाई अगाडि बढाउँदै गर्दा क्रिकेटलाई पनि काखी च्याप्न पुगे। क्रिकेटसँगै खाने, क्रिकेटसँगै हिँड्ने अनि क्रिकेटसँगै सुत्ने बानी परिसकेका उनी सिनियर नेसनल टिममा 2006मा डेब्यू गरेका थिए। उनी नेपालकै राष्ट्रिय टिममा सामेल हुने अवसर पाए र आफूलाई साबित पनि गरे एक नेपाली क्रिकेटरको रूपमा। अमृत राइट ह्यान्डेड ब्याट्सम्यान र लेफ्ट आर्म मिडियम फास्ट बलरका रूपमा चिनिन्छन्, जसले 2006को अन्डर 19 विश्वकपमा नेपालको अभियानमा भाग लिएका थिए। भनिन्छ, क्रिकेट विश्वकै महँगो खेलहरूमध्ये एक हो र कुनै पनि देशहरूबाट राष्ट्रको लागि खेल्ने खेलाडी मिलिनियर हुन्छन्। तर विडम्बना, अमृत र उनका सहयात्रीहरूसँग यो लागू भने हुन सकेन। देशको अर्थतन्त्र कमजोर भएपछि कसको के लाग्छ र? खेलाडीहरू र खेल जगतले पुर्याउने फाइदाको बारेमा पोलिसी लेभलबाट पहिचान हुन नसकेपछि कसको के लाग्छ र? साँच्चीकै हजारौं सपनाहरू टुटिसकेपछि मात्र एक नयाँ बिहानीको सुरुवात हुन्छ भने चाहिँ सपना पूरा गर्न ठुलो सहर आउनुभएको यो सहरभित्र लुगेको भट्टराईको खेलको रहरको कहानी सुरु गरौँ आजको पाइलाको चौथो अङ्कमा।
नेपालले आश गरेको फास्ट बलरका रूपमा चिनिने अमृतजी, खेल क्षेत्रलाई, क्रिकेट क्षेत्रलाई कसरी निहालेको छ?
अब भनौँ न, अब पहिलेदेखि क्रिकेट त अब बच्चैदेखि होइन, अब मम्मीले भनेअनुसार आफूलाई थाहा नभएको एजबाट एउटा जहाँ चाहिँ म क्रोल गरेर हिँड्थेँ, त्यतिखेर चाहिँ हाम्रो दाजुभाइहरू पछाडिको हाम्रो नेपालमा चौर भन्ने बानी थियो त्यतिखेरको टाइम होइन। क्रिकेट खेल्दाखेरि क्रोल गर्दै अब खाना राखेको छोरोलाई ल खाइ भनेर छोडेको छ, क्रोल गर्दै ग्राउन्डसम्म पुग्ने होइन, अनि दाजुहरूले ल्याएर फेरि त्यहाँ छोडिदिने, एउटा त्यहाँदेखि सुरु भएको यात्रा जबकि क्रिकेट थिएन भनेर थाहा भयो, क्रिकेट हो कि होइन भन्ने थाहा नभएको त्यो बच्चा जब क्रोल गर्दै त्यहाँ पुग्नु भनेको अवश्य नै कुनै नाता नै भएर हुनुपर्छ त्यो होइन, मलाई चाहिँ लागेको होइन।
हजुर।
त्यसपछि अब स्लोली स्लोली हामीले चाहिँ अब मम्मीले त्यो कपडा पिट्नलाई बनाएको एउटा मुढा जस्तै ब्याटको जस्तै सेप हुन्थ्यो होइन, त्यो लिएर क्रिकेट खेल्न हिँड्ने, अनि मोजाको डल्लो बनाउने बलको लागि। अनि त्यसपछि एउटा स्टेज पार भयो, अब त हार्ड बलले खेलाउन क्रिकेट भन्दाखेरि प्लास्टिकहरू खोजेर त्यसलाई जलाएर होइन, एउटा हार्ड साह्रो त्यसलाई कडको बल भन्थ्यो त्यतिखेर, त्यो बनाएर त्यसरी पनि खेलियो, बिना प्याड बिना हेलमेट होइन, बिना ग्लोभ्स, लाग्थ्यो दुख्थ्यो होइन, त्यो छुट्टै इमोसन माया थियो त्यतिखेर होइन। त्यहाँबाट सुरु भएको जर्नी त्यसपछि मेरो त्यो स्कुलमा सुरु भयो त्यो क्रिकेट मेरो होइन।
हजुर।
अनि जस्तो क्रिकेट अब म कहिले पनि राम्रो विद्यार्थी थिएन अनेस्टली भन्दाखेरि होइन, एकदमै अब लास्ट बेन्चमा बस्ने, हल्ला गर्ने है।
ओके। अह अह।
अनि सरहरूले पनि अब हुन्छ नि अब त्यसरी भन्दाखेरि होमवर्क गरिस् गरेको छैन, जहिले अब कहिले पिटाइ खाएको छ कहिले मुर्गा बनाएको छ स्कुलमा होइन। अनि एकचोटि के भयो भने स्कुल स्कुल टुर्नामेन्ट भयो, स्कुल स्कुल टुर्नामेन्ट हुँदाखेरि चाहिँ मैले चाहिँ राम्रो पर्फर्मेन्स गरेँ आफ्नो स्कुललाई जिताउनको लागि होइन। अनि त्यसपछि नेक्स्ट डे म स्कुल आएको, सरहरूले अमृत के छ, सन्चै छौ, आज क्रिकेट छैन के छ भने सरहरूको बोल्ने तरिका फरक मप्रति होमवर्क हेर्ने एकदमै त्यो सरहरूले गरेको रेस्पेक्ट हुन्छ नि, जुन चाहिँ मलाई पढाइले नदिएको रेस्पेक्ट क्रिकेटले दियो होइन, किनकि म राम्रो स्टुडेन्ट थिएन होइन।
हेर्ने दृष्टिकोण फरक। है। ओके ओके।
त्यसपछि चाहिँ त्यो मलाई मनमा आएको फिलिङ्स होइन, यसले मलाई यस्तो सबै कुरा दियो, एउटा मान्छेको हेर्ने दृष्टिकोणै चेन्ज भयो यो स्पोर्ट्सले गर्दा। यसलाई चाहिँ मैले लगनशीलता अब यसलाई राम्रोसँग अगाडि बढाउनुपर्छ भन्ने ममा सुरु भयो। त्यहाँबाट सुरु भएको यात्रा लेदरको छालाको बलतिर आयो, जहाँ चाहिँ हामी प्याड ब्याट होइन, यो हेलमेट ग्लोभ्स लाएर खेल्थ्यौँ होइन। त्यो यात्रा सुरु भयो। त्यसपछि एउटा professional cricket club Tirupati cricket club भैरुवाबाट है,
हजुर, भैरवाबाट हुनुहुन्छ तपाईँ।
त्यहाँबाट सुरु भयो, जहाँ चाहिँ बसन्त साई, राजु खड्का, अझै धेरै क्रिकेटरहरू जुन चाहिँ नेपालको लागि खेलेको र धेरै नाम बोकेका क्रिकेटरहरू होइन, उहाँसँग मेरो जर्नी सुरु भयो। त्यहाँको बी क्लबबाट स्टार्ट भयो सुरुमा होइन, खेल्दै जाँदा बीबाट खेल्दै खेल्दै जाँदा अन्डर 15 को क्याम्पमा सेलेक्ट भएँ। त्यसपछि यात्रा सुरु भएको, त्यो बेलाको यात्रा कस्तो थियो भने अब लाउनलाई इनफ राम्रो सु नहुने होइन, अनि तपाईँको अब ट्राउजर अब प्र्याक्टिसलाई लायो, धोएर सुकायो, बिहान त्यही ट्राउजर लाएर जानुपर्ने होइन, हाफ त भिजेकै चिसै हुन्थ्यो होइन।
हजुर।
त्यो सब अब कन्डिसनसँग लड्दै उ गर्दै अब पाएसम्म चाहिँ पैसा चोरेर किनिहाल्ने होइन, ब्याट बलहरू माग्ने हिम्मतै थिएन।
ओके। हो।
माग्यो कि अब नेपालमा अब त्यही त हो नि, कि लट्ठी खाइन्थ्यो कि ऊ खाइन्थ्यो होइन।
हजुर, छोरीले।
मम्मी बुवाले पनि छोराले नखेलोस् दिन मन नलाएर होइन, एउटा सिचुएसनले त्यस्तो बनाएको होइन।
एक्ज्याक्टली, ओके।
अनि त्यसपछि चाहिँ मेरो अन्डर 15 सुरु भयो। अनि त्यसपछि जब मैले लेदर बलको क्रिकेट सुरु गरेँ तिरुपति क्रिकेट क्लबबाट, मेरो नाम एक्कासी माथि आउनु थाल्यो। अनि पर्फर्मेन्स मेरो खासै राम्रो भएन। त्यहाँ चाहिँ मलाई रियलाइज भएको, आफू मिडल क्लास फ्यामिली हुँदाखेरि चाहिँ जुत्ता फाटेको थियो क्या बलिङ गर्दा गर्दै, त्यो बल फाल्दा ड्युरिङ the game, अब सेकेन्ड पेयर पनि छैन क्या।
है, एउटा खेलाडीलाई जुत्ता कति इम्पोर्टेन्ट रहेछ भन्नुहोस् त?
एज अ फास्ट बलर
खुट्टामा लगाउने जुत्ताको महत्त्व साँच्चीकै कतिको महत्त्व छ होला भन्नुहोस् त, जुत्ताको कुराहरू उठाइहाल्नु भयो।
जुत्ता त अब जुत्ता भनौँ न, एउटा फास्ट बलरलाई मेरो नजरले क्रिकेट सु स्पाइक्स भन्छ त्यसलाई होइन, एकदमै इम्पोर्टेन्ट।
हजुर, भेरी इम्पोर्टेन्ट।
त्यो भनेको जस्तो ब्याट्सम्यानलाई ब्याट भयो जस्तो एभ्रिथिङ होइन, बलरलाई त्यो हो क्या स्पाइक्स होइन, where he can run fast होइन, बल फास्ट होइन, एभ्रिथिङ त्यही हो क्या होइन।
हजुर।
त्यहाँबाट त्यो भएपछि म सेलेक्ट भइनँ है, म सेलेक्ट भइनँ किनभने
कस्तो थियो त्यो दिनको जब सेलेक्ट नहुँदाखेरिको पीडा?
एउटा त्यहाँ हाइटमा पुगेँ, एक्कासी पछारिएँ क्या। अनि मैले आफूलाई पनि क्यालकुलेट गरेँ, मैले बढी एक्साइटेड आफूलाई चाहिँ उ सोचेर पर्फर्मेन्स नभए हो कि के हो कि सबै कुरा गर्दाखेरि अब अनि घर आएँ, घर आएर मैले लिटरली पाएको सर्टिफिकेटहरू च्यातेँ, ट्रफी फ्रस्ट्रेट भएर ट्रफी फालिदिएँ।
बेस्ट दिइसक्यो, फ्रस्ट्रेट भयो।
बुवा मम्मी नै राइट हुनुहुँदो रहेछ भन्न थालेँ क्या आफूले, यो क्रिकेट नखेल पढ भन्नुहुन्थ्यो होइन, तर क्रिकेटमा लाग्यो, आज बल्ल थाहा भयो म चाहिँ गलत बाटोमा रहेछु भन्ने त्यस्तोसम्म फिल आयो क्या मलाई।
ओके ओके।
अब ट्रफीहरू फालिदिने अनि च्यातिदिने, रुममा एक्लै बसेँ त्यत्तिकै होइन, अब त पढ्छु एउटा सोचाइ के। अनि त्यसको नेक्स्ट डे के अरे खबर आयो साथीहरूबाट, हाम्रो नेसनल अन्डर 15को नेसनल पोस्टपोन भयो है, जुन 1 विकमा हुने थियो आफ्टर that game होइन, पोस्टपोन भयो।
हजुर। हजुर।
पोस्टपोन भएपछि चाहिँ क्याम्प लाग्ने भयो क्या हाम्रो, जुन 14 अलरेडी सेलेक्ट भएकोमा 4 प्लेयर्स एड गरेर क्याम्प लागेर फेरि नेसनल टिमको 15को लागि चाहिँ प्लेयर सेलेक्ट गर्ने भन्ने कुरा आयो। त्यो 4मा मलाई पनि एड गर्नुभयो।
ओके।
त्यसपछि क्याम्प लाग्यो, क्याम्पमा राम्रो गरेँ है, क्याम्पमा राम्रो गरेर हामी नेसनल खेल्न गयौँ, नेसनलमा पनि राम्रो भयो। त्यसपछि मेरो इन्टरनेसनल जर्नी सुरु भयो।
ओके।
जुन हाइट थियो त्यो हाइट फेरि पिक गरेँ मैले। एउटा भनौँ न गुड लक, एउटा करियरमा एउटा हुन्छ नि, मेहनतले मात्र सबै कुरा हुँदैन, कहीँ कहीँ लक पनि चाहिन्छ हुन्छ नि।
ओके।
अनि जसले मेहनत गर्छ त्यसलाई नै लकले सपोर्ट गर्छ भने जस्तो क्या। त्यो एउटा मेहनत गरिन्थ्यो, त्यो लक फर्केर आएको क्या। अब हुन्छ नि भगवान् हुनुहुन्थ्यो होला, के थियो होला होइन।
हजुर। भनेपछि तपाईँ मेहनत र लकमा चाहिँ विश्वास गर्ने, सँगसँगै जाओस् भन्ने चाहिन्छ।
एकदम यस दुइटै सँगै चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यो लकले चेन्ज गरेर नेसनल अन्डर 15 टिमबाट जर्नी सुरु भएको मेरो होइन।
हजुर।
त्यसपछि चाहिँ जर्नी यति राम्रो भयो, अन्डर 15 खेलेर आयो, वा वा भयो, सबै कुरा भयो। अन्डर 19 सुरु भयो, अनि अन्डर 19 नेसनल फेरि तपाईँको इन्टरनेसनल गेम नेपालमै थियो 2006मा, अन्डर 19 एसिसी ट्रफी, जहाँ चाहिँ नेपालले हुन्छ नि डोमिनेटै गर्यो टुर्नामेन्ट है, सबै इन्टरनेसनल कन्ट्रीहरूलाई डोमिनेटै गऱ्यौँ हामीले।
हजुर।
त्यसमा म चाहिँ म्यान अफ the series भएर मोटर बाइक पाउँदाखेरि फ्यामिलीबाट अब motor bike as a professional prize चाहिँ मेरो क्यासको हिसाबले हेर्दाखेरि चाहिँ मोटर बाइक है।
फर्स्ट प्राइज चाहिँ तपाईँको के थियो? तपाईँले जित्नुभयो motor bike है? ओके। कस्तो हुँदो रहेछ जब तपाईँले फर्स्ट टाइम त्यो मोटर बाइकमा चढ्दाको महसुस, आफूले काम गरेकोबाट सफलता हासिल गरेर साँच्चीकै जब तपाईँ मोटर बाइकमा चलाउनु भयो, स्टार्ट गर्नुभयो, त्यो बेलाको महसुस कस्तो हुँदो रहेछ?
महसुस भन्दा नि मैले त्यो बाइक जब अवार्ड भयो नि मलाई, मैले चाहिँ माइन्डमा के सोचेँ, सायदै फ्यामिली आफ्नो ब्याकग्राउन्डहरूलाई बाइक किन्ने कन्डिसन त थिएन, सायद कहिले किनिन्थ्यो होला, तर आज त्यो कन्डिसनमा एकैचोटि बाइक चलाएर हिँड्ने भएँ म भन्दाखेरि चाहिँ डेफिनेटली आँसु आएको थियो।
है?
मैले चाहिँ घरबाट पनि अब घरमा त्यतिखेर अलिअलि ऋण थियो होइन, बाबाले चाहिँ फर्स्ट टाइम कति पर्दो रहेछ त्यसलाई बेच्न पर्ने होला के अरे यताउता भन्ने कुरा गर्नुभएको थियो क्या होइन। अनि
बेचेर ऋण तिर्नुपर्छ भनेर।
त्यसपछि चाहिँ त्यो कुरा भएपछि अनि मैले अब हुन्छ त्यो बेला फेरि मलाई अब बाइक मलाई चलाउन नै आउँथेन, लाइसेन्स पनि थिएन, चलाउन नै आउँथेन होइन।
ए ओके।
त्यो भएपछि मान्छेलाई इन्ट्रेस्ट पनि खासै नहुँदो रहेछ होइन। एउटा बाइक फेरि हाम्रो त्यो बेलाको समाज, घरमा बाइक छ कार छ भनेपछि एउटा हेर्ने हाम्रो समाजको दृष्टि तौलिने बानी थियो।
ओके।
अनि अन्डर 19 वर्ल्ड कप यात्रा सुरु भयो, हामी गयौँ। हामी गएपछि नेपालले फर्स्ट एभर प्लेट च्याम्पियनसिप जित्यो।
ओके।
कस्तो हुन्छ नि प्लेट च्याम्पियनसिप भनेको पहिला वर्ल्ड कपको लागि फाइट हुन्छ होइन, अनि वर्ल्ड कपबाट चाहिँ टप 4हरू चाहिँ सुपर 8मा पुग्छ, नपुगेको टिमहरू यता प्लेट फाइनलको लागि खेल्न आउँछ क्या, वेयर सब टेस्ट प्लेइङहरू हुन्छ होइन। We beat New Zealand in final.
Okay.
New Zealand भनेको एउटा one of the test cricket country हो होइन।
हजुर हजुर।
न्युजिल्यान्डलाई हामीले बिट गऱ्यो, बिट गरेपछि चाहिँ एउटा प्लेट फाइनल जितेपछि नेपालको हिस्ट्रीमा फर्स्ट टाइम भयो क्या त्यो कुरा होइन। त्यसपछि आउँदा फेरि सम्मानहरू त्यो ऊहरू फेरि अर्को बाइक पाइयो एज अ टिम है, एज अ होल टिम
ओके। भनेपछि सबै ऋण तिरेर सक्नुभयो त त्यो बाइक यसो बेचेर?
होइन। त्यो बाइक पाएपछि चाहिँ 3 महिना म क्रिकेटमै भएँ। त्यो बाइक ह्यान्डओभर भइसकेको थिएन हाम्रो बजाज कम्पनीबाट होइन।
हजुर।
अवार्ड चाहिँ पाएँ अन the field होइन, ऊ चाहिँ भइसकेको थिएन। अनि म क्रिकेट खेलेर आएर यो कुरा लिउँला गरौँला भन्ने थियो, गएर फेरि अर्को बाइक पाएँ as a team, whole team.
ए
त्यो बाइक चाहिँ हामीलाई पारस शाह ज्ञानेन्द्रको हातबाट भएको थियो।
ए हजुर।
उहाँहरूले चाहिँ त्यो के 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 गरेर चाहिँ यो टिमलाई हामीले सम्मान गर्ने भनेर त्यतिखेर उहाँको थ्रुबाट हामीले पाएको थियौँ। अनि बल्ल अनि त्यसपछि ड्याडीलाई मैले के भन्थेँ नि, ठिक छ एउटा बाइक बेचौँ एउटा त चलाउँ, है दुईवटा बाइक भएपछि अप्सन भयो नि त।
घरमा राख्नलाई, डिस्प्ले गर्नलाई।
अनि त्यसरी बाइक लैयो नेपालमा होइन। अनि भैरवामा गयो बाइक, दुइटै बाइक आयो।
हजुर हजुर
एउटा बाइकलाई चाहिँ बेचेँ अन the स्पट, आउने बित्तिकै त्यो ल्यान्ड हुने बित्तिकै गयो त्यो बाइक होइन।
हजुर
अनि एउटा बाइकलाई चाहिँ चलाएँ। अनि त्यो बेला फेरि अब सिटी बजाज सिटी 100 दिएको थियो, ठ्याक्क त्यो न्यू लन्च भएको थियो कि सिटी 100।
हजुर।
त्यो टाइममा पनि त्यो बाइकलाई 130 त्यस्तै पर्थ्यो होइन। 2005मा 1,30,000 भन्ने एउटा राम्रो अमाउन्ट थियो।
हो।
तर अब यताउता साथीभाइहरू पल्सर लिएर हिँड्ने होइन, अनि आफ्नो त्यो बाइक हेर्दाखेरि चाहिँ फेरि कस्तो कि त्यो अङ्कल चढ्ने जस्तो टाइपको होइन, आफू यङ छु है, अब बाइक त्यस्तो क्या।
हजुर।
अनि त्यसपछि अब यसलाई कसरी मोडिफाई गर्ने, के गर्ने, पुरा त्यो अब युनिकर्नको ह्यान्डल हालेको छ।
त्यतिखेर बाइक चलाउन सिक्न थाल्नुभयो कि के भयो है?
सिक्न थालेँ क्या। अब त्यो बाइक आएपछि सिक्न थालेँ। एउटा मेरो कलेजको साथी उसले चाहिँ चलाएर लिएर हिँड्थ्यो, उसले सिकायो मलाई है।
हजुर हजुर
त्यसपछि युनिकर्नको ह्यान्डल हालेर अनि त्यो सानो त्यो ऐनाहरू, त्यो बेलाको स्टाइल बाइकको होइन, त्यो हालेर पुरा लिएर हिँड्न थालेँ, पेन्ट गरेर अनि स्टिकरहरू चप्काएर अब पुरै के।
हजुर मोडिफाई गरेर।
अनि त्यो बेला फेरि बाइक मान्छेले हेर्ने, यो त बाइक अर्कै मान्छेले राम्रो त्यो बेला अब त्यस्तो क्या, अब त्यो क्रेडिट साथीभाइहरूले पनि एडभाइस होइन।
हजुर हजुर।
त्यसरी अब त्यो सुरु भयो, यात्रा सुरु भयो।
2006 को यात्राका पाइलाका कुराहरू गरौँ है, त्यसपछिका अप्स एन्ड डाउनका कुराहरू गरौँ। कसरी सम्झिनुहुन्छ, कसरी निहाल्नुहुन्छ ती पलहरूलाई?
2006बाट चाहिँ मेरो सिनियर यात्रा सुरु भयो होइन, जहाँ चाहिँ म फर्स्ट टाइम नेसनल टिमको लागि परेँ होइन।
हजुर।
एउटा कस्तो हुन्छ, इन्टरनेसनल त इन्टरनेसनल हो, तर जुनियर र नेसनल टिममा डिफ्रेन्ट हुन्छ होइन।
हो।
एउटा नेसनल टिमको लागि सेलेक्ट भएको दिन भने नि अब त्यो म जहाँ चाहिँ हाम्रो, म एकचोटि फेरि फर्केँ होइन, जहाँ चाहिँ हाम्रो राजु खड्का नेसनल टिमको क्याप्टेन हुनुहुन्थ्यो, उहाँ चाहिँ हामी सँगै बस्थ्यौँ भैरवामा होइन, सँगै भन्नाले एउटै टोल होइन, सँगै क्रिकेट खेल्थ्यौँ।
हजुर हजुर।
टेनिस बल पनि दाइ आएर ब्याटिङ गरिदिनुहुन्थ्यो हाम्रो अगाडि, हामी बल फालिदिन्थ्यौँ दाइलाई, जबकि दाइ नेसनल टिमको क्याप्टेन हुनुहुन्थ्यो त्यो बेला।
हजुर।
अनि उहाँ खेलेको देख्दा यो नेसनल टिममा चाहिँ कहिले पर्ने होला, कहिले खेल्ने होला, दाइ खेलेको ठाउँमा चाहिँ कहिले पुग्ने होला भन्थ्यो।
भन्ने हुन्थ्यो, पढ्ने होला भन्ने हुन्थ्यो।
ठ्याक्कै 2006मा पुगेँ म होइन। 2006मा पुगेपछि मैले साथीभाइहरूलाई फोन गरेँ, म त नेसनल टिममा परेँ नि भनेर, किनभने पेपरमा आउनुभन्दा अगाडि 14 स्क्वाड विदिन टिमलाई थाहा हुन्छ होइन, यो टिममा छ भनेर।
हजुर।
अनि त्यो थाहा कसरी हुन्छ फेरि भनेपछि सेलेक्ट भएको प्लेयरहरूको कोट नाप लिन आउने, ट्र्याक सुटहरू प्लेइङ आउँछ होइन, नै त नपर्नेहरूको लिन आउँदैन, पासपोर्ट माग्दैन होइन।
बाट थाहा हुने, मेजर गर्ने आउने थियो। हजुर हजुर।
त्यो कुराले पनि थाहा पाएपछि मैले फोन गरेँ। त्यसपछि सुरु भएको यात्रा अब भने सुरुमा चाहिँ खेल्न खासै पाउँथेन, किनभने हामीसँग राम्रो राम्रो बलरहरू हुनुहुन्थ्यो नेसनल टिममा। पछि स्लोली स्लोली मैले अलिअलि ठाउँ बनाउँदै गएँ होइन। अनि पछि कस्तो भयो भने अन्डर जुनियरहरूमा धेरै गेम भइरहेको थियो, पछि सिनियर टिममा जाने बित्तिकै वर्षको एउटा टुर हुने होइन, अलिकति अनि टुर गरेर आयो, अब 8-9 महिना टुरै छैन होइन। अनि सिनियर टिमले पनि त्यो बेला हाम्रो टिम राम्रो हुँदा हुँदा पनि खासै टुर्नामेन्टहरू जित्थेन हामीले है।
जित्थेन।
एउटा जहाँ चाहिँ लेभलमा पुग्नुपर्ने सिनियर टिम, जहाँ चाहिँ वेयर पैसाहरू आएर एउटा प्लेयरहरूको लाइफ जहाँ इजी हुन्थ्यो, त्यो लेभलमा थिएन सिनियर।
परिवार भन्ने कुरा चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ भन्नुहोस् त
परिवार फ्यामिली चाहिँ लाइफमा धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा नै मैले लर्न साथीहरूबाट गरेँ हो।
है?
मेरो जुन एउटा टाइममा फेजमा सुख म एकदमै राम्रो गर्दा त साथीभाइहरू आउने रमाइलो गर्ने, जब म दुःखमा हुन्थेँ साथीभाइ नै हुन्थेन, त्यहाँ फ्यामिली मात्र हुन्थ्यो होइन। अब इम्पोर्टेन्ट आफै बुझ्नुहोस् न होइन, मैले भन्नभन्दा पनि मैले अब आफ्नो मात्र नहेर अरूको पनि मैले त्यसरी हेर्दाखेरि मैले धेरै भेटेको छ होइन।
हो हो, एक्ज्याक्ट। अह अह।
जहाँ चाहिँ फ्यामिली भनेको यस्तो हो कि सानो सुख खुसी भएर बाँड्ने होइन, अनि दुःखलाई चाहिँ मलम लगाउने, जति ठुलो होस्। बाबा चाहिँ दिउँसो म 1-2 घन्टा सुत्न जान्छु भन्नुहुन्थ्यो क्या, हामी होटल गर्दा म क्रिकेट नहुँदा यताउता म खेल्न खेल्दा बस्थेँ होटलमा होइन। अनि बाबा 2 घन्टा गएको मान्छे 4 घन्टा सुतेर आउनुहुन्थ्यो, अनि रिस उठ्थ्यो क्या, बाबा जहिले जानुहुन्छ सुत्दै आउनुहुन्छ, 2 घन्टा भन्नुहुन्छ 4 घन्टा भन्नु, म बाबालाई भन्न सकिन्थेन, बाबा अलिक कडा हुनुहुन्थ्यो, मम्मीलाई भन्थेँ मैले होइन।
हजुर।
त्यतिखेर अहिले रियलाइज हुन्छ म कति गलत रहेछु भनेर के होइन। एउटा बाउलाई त्यत्रो 5 बजी गरेर रेस्ट चाहिँदो रहेछ, अहिले बल्ल आफ्नो शरीरलाई चाहिँदाखेरि थाहा भयो क्या त्यो फ्यामिली त्यो सपोर्ट। त्यही भएर म भन्छु लाइफमा हो साथीभाइ इम्पोर्टेन्ट छ आफ्नो ठाउँमा छ होइन, तर फ्यामिली हो जहाँ चाहिँ तपाईँको सानो सुखलाई ठुलो बनाएर सेलिब्रेट गर्ने र जति ठुलो दुःखलाई पनि लुकाएर मलम लगाउन सक्ने।
वास्तवमै आफूलाई सर्भाइभ गर्नको लागि एउटा खेलाडीलाई चाहिँ कतिको सहज छ त? एउटा यदि राम्रो फ्यामिली ब्याकग्राउन्डबाट तपाईँ आउनु भएन अथवा ब्याक सपोर्ट भएन भने चाहिँ कतिको सहज छ त? कसरी लिनुहुन्छ यो कुरालाई?
धेरै गाह्रो छ। अब आजको डेटमा अलिकति इजी होला, किनभने हाम्रो अलिकति पैसाहरू जिल्ला क्रिकेटबाटै स्टार्ट छ होइन।
गाह्रो छ।
तपाईँले जहाँ पनि हेर्नुहोस् क्यास प्राइजहरू छ। अहिले अब जहाँ जहाँ चाहिँ मैले क्रिकेट स्टार्ट गरेँ जुन माटोमा जुन मैदानमा, त्यहाँ आज भएको टुर्नामेन्टहरूमा एभ्रिथिङमा क्यास प्राइज छ। इभन म आफै कुनै प्लेयर राम्रो आएको छ भने म इभन आफै यहाँबाट त्यो प्लेयरलाई ए ल है यो प्लेयरले 150 हान्यो भने चाहिँ मेरो तर्फबाट 5000 यसरी भन्छु, म साथीहरूसँग कुरा गर्छु होइन।
हजुर।
अब त्यो कुरालाई भित्रै लुकाएर राखेर होइन। अनि तर जुन मेरो टाइम थियो त्यो टाइम गाह्रो थियो, एकदमै गाह्रो थियो। अब अनेस्टली भन्दाखेरि होइन, डाइट हजुरले भन्नुभयो भने डाइटको त अब कुरै छोडिदियो, जुन राम्रो प्रपर जुत्ता चाहिन्छ खेल्नलाई त्यो त हुन्थेन।
हजुर।
जुनको आधारमा मैले पर्फर्मेन्स गर्ने हो, जुनको आधारमा मैले फ्युचरलाई अगाडि बढाउने हो, त्यो नै पाउन गाह्रो हुन्थ्यो
त्यही भएर मैले अघि नै तपाईँसँग जुत्ताको कुरा गरेँ होइन।
होइन।
साँच्चीकै हामीले बाहिरबाट हेर्दा सिम्पल लाग्ला, तर खुट्टामा लगाउने जुत्ताको महत्त्व खेलाडीलाई मात्र थाहा हुन्छ भन्छ नि त होइन।
एक्ज्याक्टली।
साँच्चीकै त्यही कुरा लिङ्कअप गर्न खोजेको हो मैले चाहिँ। यस्तो क्रिकेटप्रति क्रेज भएको देशमा आफ्नो स्टेडियम नै छैन, मूलपानीको कुरा पनि आउँछ अहिले होइन। के के भन्नुहुन्छ, कस्तो महसुस हुन्छ, कसरी लिनुहुन्छ?
यो कुरा त म खेलेकोदेखि होइन, त्यो मूलपानी क्रिकेट ग्राउन्ड मैले क्रिकेट स्टार्ट गर्नभन्दा अगाडिबाट मूलपानी ग्राउन्ड यसरी बन्छ, इन्टरनेसनल सिस्टम बनाउने भन्ने कुरा आयो। अब कति तपाईँको खेलकुद सचिव चेन्ज हुनुभयो, कति खेलकुद मन्त्री चेन्ज हुनुभयो होइन, आएर आश्वासन दिने जाने होइन, काम कसैले गरेन अनेस्टली भन्दाखेरि होइन।
एक्ज्याक्टली।
तपाईँको हाम्रो कस्तो छ भने अलिकति हाम्रो सोचाइ पनि चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँ लर्न गरेर मैले यहाँ कुरा के लर्न गरेँ भने हामी स्टेडियम स्टेडियम भनेर दौडिन्छौँ, तर सबभन्दा खास निड के हो त? क्रिकेट पिच, प्रपर ग्राउन्ड होस् पहिला होइन। चाहिने भनेको फर्स्ट प्रायोरिटी भनेको क्रिकेट पिच र ग्राउन्ड फर्स्ट प्रायोरिटी।
ग्राउन्ड। हजुर।
हाम्रो त्यो नै राम्रो छैन अहिलेसम्म। एउटा राम्रो क्रिकेट ग्राउन्ड जहाँ चाहिँ एउटा टुर्नामेन्ट राम्रो पिचमा थ्रु आउट the tournament पिचले राम्रो स्टार्टदेखि इन्डसम्म राम्रो बिहेभ गर्यो, त्यो टाइपको ग्राउन्ड छैन, पिच छैन हामीसँग होइन।
हजुर।
अनि क्रिकेट यस्तो इन्भेस्टमेन्ट हुन्छ नि नेपालमा, हामीले एउटा गभर्मेन्टको, किनभने कुनै प्राइभेट या गभर्मेन्टले जस्तो यहाँ गर्छ नि, कुनै गभर्मेन्टले यहाँ नगरे पनि प्राइभेटबाट लाई जिम्मेवारी दिएर प्राइभेटबाट आफ्नो जति पनि उसको छ त्यो लिएर उसलाई काम गराउँछ।
हजुर।
त्यो पनि हामीले नेपालमा गर्न सक्छौँ स्टेडियम बनाएर, किनभने जरुरी छ। नेपालमा क्रिकेटको क्रेज एकदमै छ।
छ।
त्यो आजको डेटमा होइन, जब तपाईँको म 2005मा अन्डर 19 खेल्दाखेरि विकेट लिँदाखेरि Amrit Bhattarai poison for batsman भनेर यसरी त्यो ट्याग अनि त्यो पुरै किर्तिपुर भरिन्थ्यो।
हजुर। अझै अस्ति पनि होइन, अस्ति पनि रिसेन्टली एउटा त्यो टुर्नामेन्ट हुँदाखेरि पुरा पानी पर्दाखेरि सबैजना छाता ओढेर गेम हेर्न गएको पनि त्यो भाइरलै भएको थियो नि, त्यो पपुलर भएको थियो त्यो पिक्चर होइन, वर्ल्ड वाइड चर्चा भएको थियो नि त होइन।
त्यो अझ 5देखिको होइन, एकदमै त्यो म आफै हेरेँ, त्यो आफै मैले आफै पनि हेरेँ, मैले आफै पनि सेयर गरेको थिएँ यो कुरा होइन।
हजुर हजुर हजुर।
अब यो कुराहरू सम्बन्धित निकायमा कसरी जाने त होइन, जुन कुरा चाहिँ हुनुपर्ने हाम्रो कहिले पनि हुँदैन क्या।
हजुर
अब रिजन के हो म चाहिँ बुझ्दिनँ, रिजन के हो म चाहिँ बुझ्दिनँ।
हजुर।
जुन चिज गरेर देशलाई फाइदा छ, पर्टिकुलर निकायलाई फाइदा छ, पर्टिकुलर एउटा सङ्घलाई फाइदा छ भने त्यो काम नगर्ने किन होइन?
नगर्ने किन?
रिजन चाहिँ मैले अहिलेसम्म बुझेको छैन होइन।
हजुर।
यो सुरु भएको म खेल्दादेखि अहिलेसम्म उस्तै छ होइन। हाम्रो क्रिकेटको इभन सिचुएसन पनि त्यस्तै छ अहिलेसम्म हेर्नुहोस् होइन। जुन मैले जहाँ छोडेर आएको थिएँ क्रिकेट हो, क्रिकेटको नेसनल टिमको लेभल बढ्यो होला होइन। म चाहिँ डिभिजन 2मा हुँदा आएँ होइन, त्यसपछि हामीले ओडिआई स्ट्याटस पायौँ होइन। हो, लेभल बढ्यो, हामी ओडिआई स्ट्याटसमा छौँ, तर देशभित्रको क्रिकेटको संरचना भनेको म जहिले छोडेर आएको थिएँ अहिलेसम्म पनि त्यस्तै छ।
ओडिआई स्ट्याटसको कुरा गरिहाल्नुभयो होइन, वास्तवमा ओडिआई स्ट्याटस पाउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, कतिको भावुक बनायो त्यो कुराको लागि, कति स्ट्रगल गर्नुभएको थियो जब तपाईँ आफू त्यहाँ हुनुहुन्थेन, त्यो भावुक त्यो क्षण चाहिँ कस्तो थियो एकचोटि सेयर गरिदिनुहोस् न प्लिज।
यो गेम मैले हेरेरै बसेको थिएँ, जुन ओडिआई स्ट्याटस पाउने एकदमै डिसाइडेड गेम थियो त्यो क्यानाडासँग।
हजुर हजुर हजुर।
कर्ण केसीले चाहिँ ब्याटिङ 50 कति हानेको थियो, उसले चाहिँ 1 and 1 like त्यहाँदेखि चाहिँ ऊ भ्यालेन्टाइन बोय भनेर चिनेको थियो होइन है।
ए ओके। हजुर हजुर।
अनि त्यसपछि उसले खेल्दा त्यो हुन्छ नि, उसले पाएपछि नेपालले ओडिआई स्ट्याटस पायो होइन। पाएपछि यस्तो त्यो हुन्छ नि, कहाँ थियो नेपाल क्रिकेट, पोसिबलै थिएन क्या त्यो। हामी जब म खेल्न सिनियर टिममा स्टार्ट गर्दाखेरि ओडिआई स्ट्याटस पाउन नेपालले 15-20 वर्ष लाग्छ भन्ने कुरा हुन्थ्यो क्या होइन।
हजुर हजुर।
तर हामीले विदिन 5 इयर्स पायो क्या त्यो, 5 4 3 2। अनि त्यो ओडिआई स्ट्याटस पाएपछि मैले आफै पनि सेयर गरेको थिएँ, thank you so much Karan KC होइन, one like best ever inning I have seen as a cricketer from Nepal भनेर मैले त्यसरी हालेको पनि थिएँ उसको इनिङलाई होइन। त्यहाँबाट हाम्रो जुन त्यो सुरु भएको त्यो ओडिआई स्ट्याटस, अब ओडिआई पाएपछि डेफिनेटली हामीले टेस्ट प्लेइङ कन्ट्रीहरूलाई अप्रोच गर्न सक्छौँ क्रिकेट खेल्नलाई। क्रिकेट नेपाल क्रिकेटलाई मान्छेले अरू कन्ट्रीले हेर्ने दृष्टिकोणै चेन्ज भयो त्यसपछि होइन। आज नेपाल क्रिकेट कहाँ छ होइन, कुरा हुन्छ कति होइन।
हजुर।
क्रिकेट भन्ने बित्तिकै नेपाल भनेर पनि आउँछ आजभोलि होइन। पहिला किनभने हाम्रो त्यो डेजहरू मलाई याद छ, अन्डर 19मा विराट कोहलीहरू हामी सँगै थियो, एउटै ब्याच होइन।
हजुर हजुर हजुर
त्यतिखेर विराट कोहलीले लिटरली हामी अब त्यतिखेरको विराट कोहली है होइन, नेपाल पनि क्रिकेट खेल्छ भनेर उसले हिन्दी ल्याङ्ग्वेजमा भनेको थियो होइन।
हजुर।
पहाडमा कसरी क्रिकेट हुन्छ भनेर त्यसरी चिनिन्थ्यौँ हामी है।
ओके। हजुर हजुर।
अब त्योदेखि आजको दिनमा होइन धेरै धेरै कुराहरू चेन्ज भयो, स्टार छुपायो, आँसु आयो। जस एउटा मलाई चाहिँ के लाग्छ भने म पनि यसको भागीदारी हो, मेरो पनि हात छ यसमा होइन।
भावुक बनायो।
5देखि 2सम्म मैले धकलेँ होइन, हामीले धकल्यौँ, त्यो ब्याचको प्लेयरहरूले धकल्यो।
हजुर।
2देखि अब जस लिएर अगाडि लिएर जाने प्लेयरहरू आयो देशको लागि, हामी चाहिँ यहाँसम्म ल्याइयो कोही पाइएन भन्ने एउटा क्षण आएको अझै दुःख लाग्थ्यो, तर हाँक्ने पाइयो नि त, कोही अझै क्रिकेटलाई अगाडि हाँक्ने ब्याच पाइयो जुन अहिले यङ क्रिकेटरहरू होइन, त्यो क्षण फेरि एकदमै खुसी लाग्छ।
हजुर। हो, एक्ज्याक्ट। खेलाडी मैदानमा उत्रिसके पछाडि जब उसले ब्याट समात्छ अथवा बलिङ गर्छ, उसका हरेक रोलहरू हुन्छ नि त होइन। मैदानमा उत्रिसके पछाडि त्यो खेलाडी इन्जोर्ड जतिखेर पनि हुनसक्छ, राइट? जतिखेर पनि हुनसक्छ। र त्यो खेलाडी इन्जोर्ड हुँदाखेरि, इन्जोर्ड भएको खण्डमा उसको होल लाइफ पनि सिद्धिन सक्ने चान्सेसहरू छ नि त होइन।
धेरै आइस।
त्यसैले इन्सुरेन्स भन्ने कुरा चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ। र अर्को कुरा चाहिँ अब नेपालकै कन्टेक्स्टमा अहिले त क्यानले सहयोग गरिरहेको छ भन्ने चर्चा त हुन्छ, तर कतिसम्मको सत्य हो थाहा छैन, तपाईँलाई कतिको ज्ञान छ अहिले होइन। अब त्यो बेलामा चाहिँ इन्सुरेन्सहरू थिएन नि त होइन। अब अझै धेरै पनि पहिलाको कुराहरू नगरौँ, 2-3 वर्ष अगाडि पनि खेलाडीहरूले चाहिँ इन्सुरेन्स नभएको खण्डमा कति स्ट्रगलका कुराहरू चाहिँ कहानीहरू हामी देख्न सुन्न भोगेका पनि छौँ होइन। तपाईँ पनि आफै पनि भोग्नु भएको छ। के भन्नुहुन्छ यो कुरालाई, कसरी लिनुहुन्छ इन्सुरेन्सको कुराहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म खेल्दा चाहिँ मेरो टाइममा इन्सुरेन्स भन्ने कुरै थिएन होइन, इभन मैले सुनेको पनि थिएन इन्सुरेन्स पनि हुन्छ भनेर होइन।
थिएन है? ए
एउटा पछि चाहिँ हामीले एउटा स्पोन्सर पाएको थियो क्रिकेट टिमलाई चाहिँ इन्सुरेन्स, एउटा इन्सुरेन्सले स्पोन्सर गरेको थियो, मैले नाम ठ्याक्कै भुलेँ होइन।
हजुर हजुर।
अनि त्यही मेरो ठ्याक्कै नि जाँदाखेरि मेरो चाहिँ हाम्रो यो डक्टर पाण्डेसँग चाहिँ मैले त्यो इन्जेक्सनहरू लगाएको थियो, त्यो के अरे खालि स्वेलिङलाई कम गरेर अलिअलि त्यो भएको टियरलाई चाहिँ हिल गर्ने, तर अपरेसन चाहिँ गर्नै पर्ने, तर त्यसको लागि 80,000 कति खर्च भएको थियो होइन, मेरो क्यास मैले आफूले खर्च गरेको थिएँ।
हजुर। ओके ओके। हजुर।
अनि म इन्सुरेन्समा गएको थिएँ कि त्यसपछि चाहिँ ठ्याक्क त्यो इन्सुरेन्स कहिले पनि कोही गएको थिएन।
ए ओके।
अनि हामीलाई चाहिँ खेलेर आएपछि यो वर्ल्ड कप खेलेपछि स्पोन्सर त्यतिखेर बल्ल है, अनि म गएको थिएँ। अनि उहाँहरूको त्यो फेरि तरिका कुरा हुन्छ नि, अब लिटरली थाहा छ मलाई चिन्नुहुन्छ क्रिकेटर हो यताउता, एउटा गर्ने बिहेभियर पनि त फरक हुनु पऱ्यो नि त। खै मोटर बाइकबाट लड्यो जस्तो छ, क्रिकेट फिल्डमा इन्जर्ड भयो भन्नुहुन्छ तपाईँ हो र भन्ने यस्तो दुःख दिने क्या हुन्छ नि।
भन्ने।
एउटा प्लेयर गइसक्यो होइन, चाहे क्रिकेट एसोसिएसनलाई सोध्नुहोस्, चाहे कोचलाई सोध्नुहोस्, चाहे क्याप्टेनलाई सोध्नुहोस्, यसको इन्जुरी यस्तो कसरी भयो यो भनेर बुझ्नुहोस् न। कहिले त्यो ल्या भनेको छ, कहिले यो ल्या भनेको छ, कहिले त्यो भनेको छ, कहिले यातना के दुःख होइन।
यातनाहरू हजुर।
अनि कति मलाई 46-45 थाउजन्ड कति दियो।
अस्ट्रेलिया आइसके पछाडि त्यो जर्सी, त्यो ग्राउन्ड, त्यो बल अनि त्यो ब्याटलाई कतिको मिस गर्नुभयो, कसरी लिनुहुन्छ त्यो कुरालाई? कति पोल्दो रहेछ जब तपाईँले सबै आफूले कमाएका होइन कुराहरूलाई सम्झिनु भयो भने, आफूले चालेका पाइलाहरूले अचिभमेन्ट गरेका कुराहरूलाई सम्झिँदा त्यो जर्सीहरूको यादले कतिको पोल्दो रहेछ अमृतजी?
मलाई चाहिँ अस्ट्रेलिया आएपछि चाहिँ डेफिनेटली जब नेपालले टुर गर्थ्यो हुन्छ नि, टुर जान्थ्यो नि, किनभने म चाहिँ नेपाल टिमबाट बाहिरको होइन, म चाहिँ आफू विदेशी हो है, अस्ट्रेलिया आएको होइन, म कन्टिन्यू टिममा हुँदा हुँदै आएको मान्छे हो होइन।
हजुर।
अनि त्यसपछि जब नेसनल टिमको नेक्स्ट टुरहरू भयो हुन्छ नि, अनि मलाई फिल भयो क्या, म पनि त्यो टुरमा हुन्थ्यो होला यहाँ नआएको भए होइन, केटाहरूले यस्तो गरेर होला उस्तो गरेर यहाँ यस्तो लाइफ चेन्ज भइसक्यो होइन।
हजुर। अँ अँ हजुर।
तर मैले कहिले पनि म क्रिकेटबाट रहर र बाध्यताले चाहिँ म कहिले टाढा भएन। मैले भने नि मेरो यङ त्यो स्ट्रगल टाइमदेखि नै रहर र बाध्यताले मलाई क्रिकेटबाट कहिले टाढा राख्न सकेन र राख्न त सक्यो आजको डेटमा एउटा इन्जुरीले मात्र होइन, नि इन्जुरी अलिकति त्यो भएर। अनि त्यसपछि म अस्ट्रेलिया आएर मैले कन्टिन्यू गरेँ, म एडिलेड फर्स्टमा आएर एडिलेड युनिभर्सिटीको लागि खेलेँ होइन। त्यहाँ अहिले पनि खेल्छन् हाम्रो एक दुईजना नेसनल क्रिकेटर, हाम्रो सुभाष आएर खेल्छ अहिले खकुरेल है, ऊ पनि आएर खेल्छ।
हजुर हजुर। धेरै नै मिस गर्नुभयो।
डेफिनेटली नेप्लिज जर्सी लाएर त्यो बल लिएर कुद्दाखेरिको क्षणहरू यो मेरो निजी पर्सनल लाइफसँग कम्पेयरै गर्न मिल्दैन क्या।
अफकोर्स।
त्यो कुनै एङ्गलले पनि कम्पेयर गर्न मिल्दैन क्या। त्यो नेसनल टिमको जर्सी लाएर देशको भार बोकेर त्यो बल ब्याटिङ गर्नु एउटा त्यो मिलियन्स अफ डलरसँग नि कम्पेयर गर्न मिल्दैन क्या।
त्यो कम्पेयर नै छैन है।
त्यो तपाईँले मिलियन फालेर पनि पाउनुहुन्न त्यो।
पर्थमा आउनुभयो है, पर्थमा आइसके पछाडि तपाईँको पहिलो जब के थियो? त्यो जब र तपाईँको क्रिकेटसँग एडिलेटमा आउनुभयो, तपाईँको त्यो बेलाको पहिलो जब के थियो र क्रिकेटसँगको कम्पेयर गर्दाखेरि ओहो, किन भन्दा डेफिनेटली तपाईँले केही न केही त काम गर्नुभयो होला यहाँ होइन, सर्भाइभ त गर्नु पर्यो।
म एडिलेटमा आएँ म पहिला।
अनि त्यसरी कम्पेयर गर्दाखेरिको कस्ता कस्ता कुराहरू दिमागमा खेल्दा रहेछन् त?
अब गाह्रो थियो एउटा, म चाहिँ 1-2 महिना काम गरिनँ आएर होइन। त्यसपछि त अब ल्याएको अलिअलि पैसा सकियो होइन। अनि अब र वाइफलाई डेली हेरिरहेको छु, काममा गइरहेछ आइरहेछ होइन। अब आफूले पनि त केही त गर्नु पऱ्यो होइन। अनि त्यसपछि एकजना उसले चिनेको साथी नेपाल जाँदै थियो, बारमा हो, उसले चाहिँ मलाई भिनाजु भिनाजु भन्थ्यो होइन, भिनाजु बारमा हो केही छैन गएर यताउता गर्ने अनि बार क्लब। अनि मैले अब पछि 1-1.5 महिना भएर चाहिँ अलिअलि भिजिसकेको थिएँ अब अस्ट्रेलियन लाइफतिर होइन, यताउता काममा चाहिँ भिजेको थिएन म।
हजुर हजुर।
त्यसपछि काम फर्स्ट टाइम काममा गएँ अनि त्यहाँबाट मलाई
बारको काम फर्स्ट थियो तपाईँको?
होइन गएँ पहिला काममा, सुन्न काममा गएँ होइन। काममा गएपछि अनि त्यो मैले कहाँ ड्रेस चाहिँ कहाँ चेन्ज गर्ने भने अनि मलाई देखाइदियो। अनि देखाएपछि अनि तँलाई चाहिँ यो यो मान्छेले भनेको भने अँ भने। अनि त्यसपछि अनि ल हेर्न आज हाम्रो चाहिँ किचनमा मान्छे कम भयो, आज किचनमा गर्दैन प्लिज हेल्प गरिदे भन्यो। अनि मैले क्याजुअली ओके फाइन भने होइन। पछि अनि उता हेर्न त्यो डिसहरू जम्मा भएछ, यो माझ्दैन भन्यो। अनि यसो हेरेको तलदेखि माथिसम्म त्यो डिस है, बाफ्रे। अनि एकछिन एकछिन त्यो हेरेर यस्तो गाह्रो भयो होइन।
कहाँबाट सुरु गर्नु? हजुर।
अनि can I go to toilet भने सिधै। अनि गएँ टोइलेटमा गएँ, आँसु मात्र आयो।
है।
त्यहाँबाट झोला लिएर भागम भइसक्यो मलाई होइन, पछाडि फर्केरै नजाम भइसक्यो क्या मलाई। म सक्दै सक्दिनँ गर्न, कहिले गरेको पनि छैन, अब त्यो चलाउने नै कसरी त्यो पनि थाहा छैन होइन।
हजुर। ओके।
अनि के गरौँ के गरौँ के गरौँ के गरौँ भयो, अब यस्तो गाह्रो भयो मलाई होइन। अनि म गएँ माथि गएँ। अब मलाई चाहिँ एउटा कस्तो थियो भने जे भयो भने मान्छेलाई चिट गरिदिनु भएन, उनीहरूलाई they need me now होइन।
हो हो।
यस्तो बिजी छ बाहिर, अब रेस्टुरेन्ट यस्तो बिजी छ, अहिले म घर हिँड्दैन, यहाँ मान्छे पनि छैन के के। मैले भने मलाई यो एक्सपिरियन्स केही पनि छैन हेर, मैले अहिलेसम्म गरेको छैन भने। ओके मैले तँलाई लर्न गर्छु भनेर एकजना आएर पुरा सिकायो एकछिन होइन। त्यसपछि
कसरी भाँडा माझ्ने भनेर। ओके।
अनि सिक्यो। अनि त्यो अब हो जान्दै अब त्यो उसमा राख्नुपर्ने होइन, त्यसरी गरेँ, त्यो काम गरेँ होइन।
हजुर
अनि नेक्स्ट डे बारतिर थियो, त्यो गरेँ। त्यसपछि म गइनँ त्यो काममा, भयो मलाई पुग्यो thank you भने छोडिदिएँ होइन।
हजुर।
अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ घर। अनि हामीसँग एउटा सँगै अन्डर 19 खेलेको दाई हुनुहुन्थ्यो एडिलेटमै, अन्डर 19 हामी सँगै खेले।
हजुर हजुर।
अनि दाई चाहिँ होटलमा जब गर्नुहुन्थ्यो, यो भन्नाले ठुल्ठुलो होटलमा। अनि उहाँले चाहिँ आऊ बुढा हाउसकिपिङ काम ठिकै हुन्छ त्योभन्दा भन्नुभयो। अनि गएँ। अनि जाँदाखेरि चाहिँ हाउसकिपिङ काम होइन, अनि दाइले गरेको सुरुमा त अब ट्रेनिङ, अनि गएँ है। त्यसपछि अनि ट्रेनिङ सकाएँ, नेक्स्ट डे काम। अनि नेक्स्ट डे काममा जाँदाखेरि यसो भित्र छिरेँ, यो 5 स्टार होटलमा त म बस्थेँ होइन। यो 5 स्टार होटलमा त्यत्रो मैले 6-7 इयर्स टाइम स्पेन्ड गरेँ खेल्न आउँदा जाँदा। आज यही बेड बनाउनु परेछ, कहाँबाट कहाँ आएँ भन्ने भयो मलाई त एकछिन हुन्छ नि। अनि त्यो दिन गरेँ, अनि गरेर अनि मेरो त ढाड दुख्यो, म आउनु सक्दैन भने म त्यो काम पनि गर्न सकिनँ। अनि अब वाइफलाई भनेँ, अनि अब के गर्ने के गर्ने अब हुन्छ नि, अब केही त गर्नु पऱ्यो, अब नेपाल जाउँ, अब नि अब त्यस्तै छ होइन, क्रिकेट खेल्न सक्दिनँ होइन, अब के गर्नु त, अब सर्भाइभ त गर्नु पऱ्यो, आफूलाई स्ट्रङ त गर्नु पऱ्यो। अनि त्यत्तिकै बसेँ यत्तिकै 2-3 हप्ता। त्यसपछि स्लोली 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 भिज्न थालेँ म, हुन्छ नि अस्ट्रेलियाको लाइफ।
अस्ट्रेलियाको लागि
अब काम भन्ने कुरा, काम गर्नेको चाहिँ इज्जत हुँदो रहेछ यहाँ, पैसा कमाउनेलाई चाहिँ मान्छेले गन्दो रहेछ, कुरा गर्दो रहेछ होइन। पैसा काम नगर्ने, यो पनि गर्दैन त्यो गर्दैन भन्नेलाई त यहाँ झन् मान्छेले इज्जत गर्दैन रहेछ भन्ने कुरा ममा आउन थाल्यो, सबै कुरा गर्न थाल्यो।
काम सानो ठुलो हुँदैन भन्ने भयो।
स्लोली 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 स्टार्ट लाइफले ट्र्याक लिन थाल्यो है अस्ट्रेलियामा।
हजुर हजुर। यहाँ ताजमेनियाको यात्राको त म अहिले कुरा गर्छु नै, कति गोर्खा लेजेन्ड पाउनुहुन्छ अहिले होइन। त्यो बाहेक अगाडि तपाईँको उमेर सोधौँ है, कति उमेरको हुनुभयो भन्नुहोस् त?
उस्तै उस्तै हो जस्तो लाग्छ।
म अब 36 पुग्छु डिसेम्बरमा।
36 पुग्नुहुन्छ है।
हजुर।
हुन त उमेर सोध्नु हुँदैन भन्छ, त्यही पनि मैले सोध्न खोजेको रिजन चाहिँ you spend your whole entire adult life नि त होइन, तपाईँले आफ्नो खेलतिर चाहिँ एडल्ट लाइफ चाहिँ बिताइसक्नु भयो नि त होइन। अबको पाइला कहाँ जाने सोच्नु भएको छ?
अबको पाइला मेरो टार्गेट भनेको चाहिँ एज अ खेलाडी खेलमै रह्यो, अब एज अ कोच खेलमै रहनेछ होइन।
हजुर हजुर
किनभने मैले चाहिँ अस्ट्रेलियाको लेभल 1 सकाएँ कोचिङ होइन, लेभल 2 लेभल 3 सकाएपछि अब जुन जर्नी चाहिँ मेरो गोर्खा लिजेन्डबाट सुरु भइसकेको छ लास्ट इयरबाट होइन, चाहिँ एज अ कोच म एज अ प्लेयर पनि खेलिरहेको छु होइन, अनि एज अ कोच पनि मेन्सन भएर यो यात्रालाई चाहिँ मैले एज अ कोच नै लिएर जान्छु।
हजुर
होपफुल्ली फ्युचरमा चाहिँ मैले सबै सर्टिफिकेटहरू सकाएर यहाँ चाहिँ क्लबलाई राम्रोसँग गरेर पछि स्कुलिङ किड्सहरूलाई चाहिँ बच्चाहरू सिकाएर पछि चाहिँ यो क्यारियर मैले नेपालमा गएर, किनभने स्टिल हाँगा त छ नि त।
गर्ने क्रिकेट सङ्घहरू छन्, जिल्ला प्रदेश सङ्घ छ, क्रिकेट एसोसिएसन आइसिसी छ होइन, यहाँ पनि अब एनटिएसए, टिएनसी, गोर्खा लेजेन्डहरू छ नि होइन। इग्नाइट गर्नलाई, फाइन ट्युनिङ गर्नलाई यस्ता संस्थाहरूले गर्नुपर्ने दायित्वहरू चाहिँ के के हो जस्तो लाग्छ?
अब दायित्व यिनीहरूको कम्पेरिजन गर्न अलि मिल्दैन, किनभने अब तिनीहरू भनेको प्रोफेसनल लाइफको लागि केही गरिरहेको मान्छेलाई लुक आफ्टर गर्ने हो।
हजुर।
जस्तो स्पोर्ट्स नै मेरो लाइफ हो, they making money होइन, Invest money नै इन्भेस्ट गरेर मनी नै बनाउने हो नि त।
Exactly, yup.
यहाँ भनेको जस्ट लुकिङ आफ्टर कम्युनिटी होइन। अब एनटिएसए, टिएनसिए, गोर्खा लिजेन्डले गर्ने काम के हो भन्दाखेरि जो पनि स्टुडेन्टहरू जो पनि आएको छ उनीहरूलाई एउटा कम्युनिटीमा क्रिकेट खेल्ने सहज वातावरण मिलाइदिने हो। त्यसमा गिभ एन्ड टेक भनेको टाइम र रेस्पेक्ट, एफर्ट, त्यति हो।
एफर्टको कुराहरू हुन्छ।
त्यहाँ प्रोफेसनलिजम भन्ने कुरै आउँदैन होइन, किनभने स्पोन्सरको कुरा आउँछ, कति गाह्रो छ होइन।
एक्ज्याक्टली।
अब भोलि टिएनसीलाई कुनै टुर्नामेन्ट गर्दा कति स्पोन्सर गाह्रो छ नि स्पोन्सर। अब हाम्रो अहिलेको life media, social media life कस्तो भयो, जे बिक्छ त्यो मात्रै देखाइन्छ होइन, चाहे त्यो जेसुकै होस्, चाहे त्यसले समाजमा नेगेटिभ इम्प्याक्टै किन नपरोस्, यो बिक्छ भएर आउँछ, पैसा आउँछ भने चाहिँ हामीले देखाउँछौँ, तर पोजिटिभ कुरा यसले 100जनालाई नगरे पनि 10जनालाई चाहिँ म्यासेज जान्छ है भन्ने कुरा पनि हामी सेयर गरिदिँदैनौँ होइन। समाज त्यतातिर छ। त्यो सिचुएसनमा यो अब गोर्खाली चाहिँ नभएर अरू क्लबहरू पनि छन् नि हामीसँग,
फेरि यहाँ फेरि छ्यापछ्याप्ती च्याउ जस्ता उम्रेकाहरू छन् होइन अहिले त।
नेप्लिस होइन, which is very good, which is very good होइन,
किन हामी एउटै कम्बाइन भएर चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्दैनौँ कि? यस्तै ठिक छ, धेरै क्लबहरू खोल्न जरुरी छ नि त होइन, we need
यस्तै नै ठिक छ। We need तपाईँको जस्तो अब डिफ्रेन्ट क्रिकेट क्लब भएन भने त टिएनसी भएको फाइदै भएन नि त।
भएन।
टिएनसी त एउटा छाता हो नि त, त्यो छाता अन्डर छाता त अब धेरै पानीको थोपा भए जस्तो क्रिकेट क्लब जस्तो अब हजुर आफै टिएनसीमा हुनुहुन्छ होइन, तपाईँले भोलि कसको बिचमा कम्पिटिसन गर्नु त अनि होइन?
फेरि म आफै पनि टिएनसीमा छु, तपाईँ आफै गोर्खालीसँग हुनुहुन्छ होइन? हजुर।
तपाईँहरूले एउटा टुर्नामेन्ट अर्गनाइज गर्दा डिफ्रेन्ट क्लबहरू त हुनु पऱ्यो नि त, गोर्खा लिजेन्ड मात्र भएर त अनि कोसँग खेल्ने गोर्खा लिजेन्ड होइन?
हो।
त्यो भएर क्लब त अझै धेरै आएको राम्रो हो, अझै जस्तो 5वटा छ भने अझै 6, 7, 8 अझै होस्, टिएनसीलाई झन् राम्रो हो त्यो होइन, ग्रो भएको होइन।
हुन त भनिन्छ great idea will be eventually materialize, just the matter when भनेर भनिन्छ नि त होइन, त्यति मात्रै हो नि त होइन।
एक्ज्याक्टली।
ओके, यो कुराहरू गरिरहँदा भनौँ न यहाँको यात्राहरूको गोर्खा लेजेन्डको अनुभवहरू सुनाउनुहोस् न, सेयर गर्नुहोस् न, कसरी तपाईँ गोर्खा लेजेन्डमा आबद्ध हुनुभयो, कसरी अब गोर्खा लेजेन्डमा चाहिँ काम गर्न सुरु गर्नुभयो?
गोर्खा लिजेन्ड चाहिँ म अब वाइफ मुभ भइसकेपछि अनि म पनि मुभ हुने थिएँ आफ्टर लाइक 4-5 मन्थ।
हजुर
अनि एकजना भाइले चाहिँ थाहा पाएछ, यहाँको सुब्रत भाइले, उसलाई चाहिँ मैले चिनेको थिएन पहिला होइन, उसले मलाई म्यासेज गर्यो फेसबुकमा, दाइ हजुर पनि ताजमिनी आउनु थाल्नु भएको हो भन्यो।
हजुर हजुर
अनि मैले हो भाइ भने। मेरो फेरि एउटा बानी के छ भने फेसबुकमा जति म्यासेज रिक्वेस्टमा गयो नि हेर्ने रिप्लाई गर्ने बानी छ क्या, चाहे जोसुकै होस् होइन, रेस्पोन्स गर्ने बानी छ।
हजुर
अनि मैले भाइलाई गरेँ होइन, भाइलाई गरेपछि अनि भाइले दाइ यहाँ हाम्रो क्लब छ यसरी गोर्खा लिजेन्ड हामी खेल्छौँ, आएर हजुर पनि खेल्नुपर्छ दाइ, रमाइलो हुन्छ भने। हुन्छ भाइ स्योर भने मैले। अनि त्यसपछि मेरो एउटा साथी थियो सागर खड्का, अन्डर 15 सँगै खेलेको, उसले पनि म्यासेज गरेको थियो, त आउँदै रहेछस् आएपछि खेल्नुपर्छ सँगै भन्ने कुरा भएको थियो।
हजुर
ऊ पनि त्यही गोर्खा लिजेन्डबाटै खेल्दै रहेछ। अनि आएँ, त्यहाँबाट ट्रेनिङ प्र्याक्टिस सुरु भयो, हामी on and on the field off the field दुवैमा बोन्डिङ धेरै राम्रो भयो होइन।
हजुर हजुर
एउटा फ्यामिली पनि एउटा हामी एज अ फ्यामिली पनि ग्रो भयो, एज अ क्रिकेट प्लेयर पनि ग्रो भयो क्या। त्यो दुइटै कुरा एउटा बोन्डिङ होइन राम्रो गोर्खा लिजेन्डको आजको डेटसम्म भनेको त्यो सबैभन्दा राम्रो पार्ट हो होइन।
हजुर
अनि कति कुराहरू थियो जुन चाहिँ अब धेरै कुरा अहिले इम्प्रुभमेन्ट चाहिँ धेरै राम्रो भयो गोर्खा लिजेन्डको कम्पेयर टु अब सबै कुराको त्यही नै हो होइन गोर्खा लिजेन्ड।
हजुर।
तर एउटा गोर्खा लिजेन्डको चाहिँ कहिले पनि क्लब जहिले पनि एउटा अब प्रकाश दाईलाई भनौँ, प्रकाश दाईलाई फर्स्ट टाइम भेट्दाखेरि हुन्छ नि, अब दाई एरोनलाई लिएर आउनु भएको थियो होइन, अनि फिल्डमा आउँदाखेरि दाई खासै बोल्नु भएन त्यो दिन, त्यत्तिकै जानुभयो हेरेर।
हजुर।
अनि मैले त्यहाँ प्लेयरहरूलाई नै भनेको थिएँ, दाई कस्तो एटिट्युड आएर बोल्न कफुन त पर्छ नि भनेर भनेँ होइन। अनि सुब्रतले खै दाई त्यस्तो त होइन भन्यो। अनि पछि दाईलाई चाहिँ मैले सुब्रतको घरमा भेटेँ होइन, दाई चाहिँ म चाहिँ गलत रहेछु। अनि त्यसरी सुरु भएको यात्रा आजको डेटसम्म धेरै राम्रो छ। अब गोर्खा लिजेन्ड खालि नेप्लिज लिग नखेलेर पहिला आइसिएसएल मात्रै खेल्थ्यो, अहिले अस्ट्रेलियन क्रिकेट लिग खेल्छ, which is हुन्छ नि अब एउटा ताजमिनियाको लागि one of the best achievement हो कुनै पनि नेप्लिज क्लबको लागि होइन। अब त्यो कुराहरू अब यात्रा छ, अहिले अब धेरै कुराहरू इम्प्रुभ गर्नुपर्ने छ।
आइसिसी अन्तर्गत रहनलाई, क्रिकेट एसोसिएसन अफ नेपाललाई सिस्टमेटिक बनाउनलाई, राइट च्यानललाई राख्नलाई, राइट कुर्सीमा राइट पर्सन राख्नलाई, राइट फन्ड राम्रोसँग मोबिलाइज्ड गर्नलाई के के कुराहरूको आवश्यक रहेछ क्रिकेट क्षेत्रमा?
सबभन्दा फर्स्ट त राम्रो व्यक्तिको होइन, तपाईँ चाहे त्यो फिल्डको होस् चाहे त्यो फिल्डको नहोस्, तर तपाईँ भित्रैदेखि एउटा म गर्छु भन्नुहुन्न भने त्यो भएर काम पनि छैन।
हजुर। हजुर।
एउटा सबभन्दा राम्रो व्यक्तिको जरुरत छ क्या होइन। एउटा not only cricket, अरू पनि नेपालमा एउटा सबभन्दा राम्रो अनेस्ट व्यक्ति चाहिएको छ फर्स्टमा होइन। त्यसपछि चाहिँ डेफिनेटली एउटा नलेजेबल त हुनुपर्छ। मैले जस्तो कुनै फिल्डमा काम गरिरहेको छु भने म नलेजेबल त हुनु पऱ्यो नि त होइन। मैले चाहिँ यो क्रिकेट सङ्घ र खेलाडीहरूलाई कसरी लुक आफ्टर गर्न सक्छु, नेपालको क्रिकेट आज जहाँ छ त्योभन्दा माथि कसरी लान सक्छु,
कुनै पनि फिल्डमा जानुभन्दा अगाडि नलेजको अति आवश्यक छ नि त, होइन? Of course, definitely knowledge idea.
जरुरी 100%। पहिला थिएन होला, पहिला एक्सपिरियन्सले पनि वर्क गर्थ्यो होला, तर आज गर्दैन। आज अलिकति एडभान्स भइसक्यो वर्ल्ड होइन। तपाईँको धेरै कुराहरू अनलाइनबाट लर्न गरिन्छ, अनलाइनबाट सिकिन्छ होइन। त्यो कारणले गर्दा पनि एजुकेसन is must भन्ने भइसक्यो अहिले होइन। अब इलेक्सन फेरि आउँदैछ, अस्ति पारसले पनि हालेको थियो आफ्नो उस फेसबुकबाट, अब इलेक्सन आउँदैछ, जो पनि क्रिकेट रिलेटेड राम्रो गर्छु भन्ने मान्छेहरू हुनुहुन्छ, प्लिज आफ्नो क्षेत्रबाट इलेक्सन लड्नुहोस् भनेर।
हजुर।
ऊ पारस आफै उसले अब क्रिकेट छोड्नुको अलिकति चान्स यही प्रेसिडेन्ट क्रिकेट फिल्डमै आउनलाई हो होइन। र होपफुल्ली ऊ आएपछि चाहिँ उसले गर्नुपर्ने फोकस जहाँ अहिलेको क्रिकेट एसोसिएसनले गरेको छैन होइन, जहाँ क्रिकेट एसोसिएसनले गर्न खोज्दा खोज्दै नभएको कुराहरू छ, त्यो कुरालाई अगाडि बढाउने छ।
अरूले यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्नुभन्दा पनि लाग्दैन तपाईँले मैले अब के गर्ने, अबको पाइला चाहिँ यहाँ चाल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अब चाहिँ अब कुरा गरौँ न, होइन? तपाईँका फ्यान फलोइङहरू पनि कति धेरै छन् नि त, होइन? अब क्रिकेटलाई मन पराउने फास्ट बलरको रूपमा चिनिने अमृत खड्काले अब देशको लागि के गर्ने त?
मैले भने त अब एउटा नेसनल टिममा कमब्याक गर्छु भन्न अलिकति टु लेट पनि भयो भन्छु म अब चाहिँ होइन। किनभने इन्जुरीले पनि मैले अब, किनभने प्रोफेसनल क्रिकेट भनेको you have to be 100% every day होइन। अब त्यो मेरो अहिले निले गर्दाखेरि हुँदैन, अलिक गाह्रो छ होइन।
म्यानेजमेन्ट टिममा चाहिँ सहयोग गर्न चान्सेस।
अब त्यही मैले भने नि, मेरो सुरु यात्रा गोर्खा लिजेन्डबाट भइसक्यो एज अ कोच होइन।
हजुर।
अब तपाईँको 3, 4, 5 इयर्स टाइममा होइन, मैले अलरेडी फ्यामिलीसँग नै कुरा गरेको छु, म इन एन्ड आउट हुन्छु। म चाहिँ एउटा कोचिङ सर्टिफिकेट लिएर नेसनल टिम हाम्रो जिल्ला अब कहाँ हुन्छ, हाम्रो शक्ति गौचन दाई, म जहिले पनि अफ के अरे भित्री भित्री दाईसँग टचमा हुन्छु होइन। दाईले जुन क्रिकेट रन गरेर राख्नु भएको छ त्यहाँ गएर गर्दै डेफिनेटली नेसनल टिममा चाहे त्यो एउटा असिस्टेन्ट कोच होस्, चाहे म्यानेजमेन्टमा होस्, चाहे एउटा जिल्लामा होस्, जुन नेपालको कुनै न कुनै ठाउँमा म देखिन्छु।
के भन्न चाहनुहुन्छ जति पनि जनाले तपाईँलाई हेरिराख्नु भएको छ यो बेला, केही मेसेज छ, केही भन्न चाहनुहुन्छ, मनको कुरा पनि प्लिज भनिदिनुहोस् न।
अब भन्न त अब खासै छैन होइन। अब अहिले सोसियल मिडिया एकदमै एक्टिभ छ होइन, को कहाँ के गरिरहेछन् छताछुल्ल देखिन्छ होइन। अब नचलाउने साथीहरू, धेरै एक्टिभ नहुने साथीभाइहरूलाई अब सबैजनालाई अब जहाँ पनि हुन्छ राम्रै होपफुल्ली अब क्रिकेटमै काम गरिरहेको हुन्छ होला सबैजना होइन। अब गरिराख्नुहोस्, होपफुल्ली फ्युचरमा हामी भेट्नेछौँ। र फ्यानहरू जति पनि अब thank you so much होइन। म फेरि क्रिकेटमा फिल्डमै फर्किनेछु, त्यो एज अ क्रिकेटर नभए पनि as a coach, as a management जेबाट भए पनि म 5, 6, 7 इयर्सको टाइममा चाहिँ मेरो फ्युचर प्लान नै नेपालमा केही गर्ने क्रिकेटमा भन्ने छ होइन। त्यो डेफिनेटली मैले गर्छु, त्यो मेरो गोल हो। र आज जुन नेसनल टिम खेलिरहेछ, जुन एउटा ब्याचले डिभिजन 2 सम्म ल्यायो, त्यसलाई तपाईँहरूले क्यारी फरवर्ड गरिदिनु भयो, thank you so much, होइन। अझै राम्रो राम्रो गेमहरू खेल्दै जानुहोस्। अझै हाम्रो मिसन भनेको 2023 वर्ल्ड कप थियो, त्यो भएन, होइन। क्रिकेट भनेको हार्ने जित्ने भइरहेको छ। अब नेक्स्ट 50 वर्ल्ड कप हामीले T20 खेल्यौँ, अब नेक्स्ट T20 world cup हामी डेफिनेटली पुग्नेछौँ, हामीसँग त्यो क्यापेसिटी छ। र जुन 50 ओभरको वर्ल्ड कप छ, त्यसमा हामी पुग्यौँ भने हाम्रो सायद अझै धेरै क्रिकेटरहरूको टेस्ट खेल्ने त डेफिनेटली छ, त्यो भनेको सायदै अझै 10-15 इयर्स लाग्ला, होइन। अगर हामीले चाहिँ ग्रास रुट क्रिकेटलाई इम्प्रुभ गऱ्यौँ भने नेपालमा, होइन, र क्रिकेट एसोसिएसनलाई पनि म भन्न के चाहन्छु भने सिनियर टिममा फोकस भन्दा पनि kids cricket, school cricket, club cricket र ग्रास क्रिकेटमा फोकस गरौँ। त्यो क्रिकेटमा हामीले फोकस गर्ने बित्तिकै अटोमेटिकली हामीले सिनियर टिमको लागि प्लेयर पाउँछौँ, जहाँ चाहिँ हाम्रो ढोका बन्द छ। हामीसँग नेसनल टिममा खेलेको जुन मेरो टाइमको 16-17 जनाले मात्र इन्कम गर्ने, रेस्ट प्लेयरहरूले इन्कम, आजको डेटमा पनि लगभग त्यस्तै छ, होइन। फ्रेन्चाइज लिगहरू भन्दा पनि ग्रासरुट क्रिकेटमा धेरै फोकस गरौँ। मेरो क्रिकेट एसोसिएसनलाई चाहिँ यो ठुलो अभिवादन। Thank you so much.
Thank you so much तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
संसारका निर्जीव र सजीव सबै तत्त्वहरू चलायमान हुन्। प्रकृतिको नियम नै हो। ब्रह्माण्डमा त्यस्तो कुनै चिज छैन जसमा समयको अन्तरालमा परिवर्तन नभएको होस्। त्यसैगरी उनको जीवनमा पनि आज फेरि परिवर्तन आएको छ। पति भएर परिवर्तन आएको छ, पिता भएर र पिआर भएर परिवर्तन आएको छ। काम छ, माम छ, समाज छ र घर छ अनि सम्पन्न भएका छन् भट्टराई। अबको उनको बाँकी जीवन खेलेर र खेलाएर बितोस्। टास्मानियामा बढ्दै गरेको नेपालिज क्रिकेटर भाइ बहिनीहरूलाई आफ्नो खेल्ने कला हस्तान्तरण गरेर धेरै अमृत भट्टराईहरू जन्माउन सकुन् भन्ने उहाँलाई पाइला टिमको तर्फबाट शुभकामना। टास्मानियामा रहेका क्रिकेट क्लब्सहरू र Tasmanian Nepalese Cricket Club, Cricket Association, यसको लागि उहाँलाई कोसे ढुङ्गा साबित होस् भन्ने फेरि पनि हाम्रो तर्फबाट शुभकामना।